ममा प्रार्थनामा बस्नुभन्दा अगाडि ममा कसैसँग रिस नहोस्, डाहा नहोस्, ममा भएको ईर्ष्या पनि मारिदिनुहोस्। जखैयासले प्रभु येशूको सामुन्नेमा पश्चाताप गरे जस्तै मैले कसैलाई चित्त दुखाएको छु भने मलाई क्षमा गर्नुहोस्, मैले कसैको हृदय टुटाएको छु भने प्रार्थनाभन्दा अगाडि क्षमा मागौँ। शुद्ध हृदय भनेको त्यो हो जहाँ परमेश्वरको तरिकाले मानिसले कुराहरू ग्रहण गर्छ। आमेन। अशुद्ध हृदय त्यो हो जसबाट निस्केको कुराले अर्को मानिसलाई हानि गर्छ। त्यस कारणले गर्दाखेरि शुद्ध हृदयलाई परमेश्वरले शक्तिशाली रूपमा इस्तेमाल गर्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि प्रार्थनाभन्दा अगाडि बाइबलले भन्छ, कसैसँग क्षमा दिन छ क्षमा दियोस्, भेटी चढाउनुभन्दा अगाडि तिम्रो भाइसँग क्षमा मागेर आऊ, तिमीहरूको रिस सूर्यास्तसम्मदेखि उता मरोस्। यो चाहिँ क्रिस्चियन विश्वासीहरूको एउटा बेसिक जीवनशैली हो। बेसिक भनेको हुनै पर्ने सामान्य जीवनशैली हो यो। अनि प्रार्थनामा घुँडा टेक्नुभन्दा अगाडि मण्डली, तपाईँ र म यो कुरालाई स्मरण गर्नुपर्छ। यो कुरा तपाईँले हिजकिया राजाको प्रार्थना, सामुएलको प्रार्थना, जखैयासको प्रार्थनालाई सम्झिने हो भने सबैभन्दा पहिला उनीहरूले म तपाईँको सामुन्ने कसरी जिएको छु, कसरी हिँड्छु, कसरी सोच्छु, तपाईँलाई थाहा होस् परमप्रभु भनेर जाहेर गरेका छन्।